सक्छु, हरेक बिरामीको उपचार गर्न सक्छु र धर्म, जीवनभर धर्म आफूलाई पुग्ने गरी स्वर्गमा आनन्दले बस्ने गरी पुण्य कमाउन सक्छु। त्यो क्षेत्र पनि परित्याग गरेर योभन्दा ठुलो धर्म गर्नको लागि राजनीतिमा प्रवेश गर्दै गर्दा मेरो नेता रवि लामिछानेज्यू हो भनेर मलाई गर्व लाग्छ, मलाई गर्व लाग्छ। त्यो एउटा पेसा, त्यो एउटा नैतिक पेसा, इमानको पेसा, समाज सेवाको पेसा पनि छोडेर आउन मलाई कति पनि दुःख लागेन, किनकि मेरो नेता रवि लामिछानेज्यू हुनुहुन्छ। उहाँको इमान, उहाँको देश प्रेममाथि कति पनि शङ्का गर्न सकिँदैन, गर्न हुन्न। गर्नेहरू देशद्रोही हुन्, परिवर्तनकारी होइनन्, परिवर्तनका पक्षघात हुन् भन्न चाहन्छु। र यो शिक्षा, स्वास्थ्य, रोजगारी र संविधानमाथि कुठारघात गर्न सक्ने ती देशद्रोहीहरू हुन् भन्न चाहन्छु। हो, हामीले देखिरहेका छौँ, हामी नयाँ एउटा घन्टी अभियान लिएर अघि बढेका छौँ। सुशासनका हामी कर्म लिएर अगाडि बढिरहेका छौँ। हामी संविधानले लेखेका, लिपिबद्ध गरेका हरेक धाराहरू, हरेक उपधाराहरू हरेक जनताले महसुस गर्ने गरिकन व्यवस्थित गर्न चाहन्छु। हो, संविधान लेखिदिनु भयो, ती पार्टीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, मुरी मुरी धन्यवाद। तर संविधान लेखेर मात्र हुँदैन, संविधान हरेक नागरिकले, हरेक व्यक्तिले महसुस गर्नुपर्छ। अब संविधान कार्यान्वयन गर्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। स्वागत छ, स्वागत छ हजुरहरू सम्पूर्णलाई संविधान कार्यान्वयन गर्ने पार्टीमा स्वागत छ भन्न चाहन्छु। 12-2 यस्तो उम्मेदवार पाएको छ जुन उम्मेदवारीको ईर्ष्या अहिले पर्साले गरिरहेको छ, सौराहाले गरिरहेको छ, रौतहटले गरिरहेको छ, सम्पूर्ण मध्य प्रदेश र सम्पूर्ण देशवासीले गरिरहेको छ। किनभने हेर्नुहोस् न, उपनिर्वाचन मात्र 3 क्षेत्रमा हुँदैछ, तर रमेश खरेलज्यूले जित्नुभयो भने 100 ठाउँबाट, देशको 100 ठाउँबाट क्षेत्रवासीले उपनिर्वाचन माग गर्नेछन्। हामीलाई उहाँ जस्तो उम्मेदवार चाहियो, उहाँ जस्तो सांसद हामीलाई चाहियो भनेर माग गर्नेछन्। त्यो स्थिति सिर्जना गर्ने जिम्मेवारी तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। घन्टी चिन्हमा मतदान गर्नुहोला, ढुक्कसँग मतदान गर्नुहोला भन्न चाहन्छु।
भित्र जनताको अगाडि सत्य तथ्य ल्याइदिन सकिन भने, सार्वजनिक गर्न सकिन भने गढीमाईमा मलाई बलि चढाइदिनु होला। Is this a joke? Is this a joke? नेपालको चौथो शक्तिको राजनैतिक नेता कसले बलि चढाउँछ र भन्नु होला। घडी हेरेर यदि अबको भोलिसम्ममा, भोलि साँझसम्ममा पनि यसको नतिजा आइपुगेन भने त उहाँको राजनीति सकिन्छ। यस चुनावमा प्रमाणित गर्नुहुनेछ तर कि जनताको अदालतभन्दा ठुलो यो जगतमा अर्को कुनै अदालत हुँदैन। म मेरो नेताले व्यक्तिगत रूपमा कुनै गल्ती गरेन होला भन्दिनँ, तर एउटा सानो गल्तीको यहाँ अङ्गीकृत इन्डियनहरू नेपाली नागरिक भएर धमाधम संसद छिर्ने बेलामा एउटा जन्मजात नेपाली नागरिकलाई एउटा कागजको खोस्टो नभएको आधारमा सांसद पदबाट, मन्त्री पदबाट निष्कासित गरियो। म यति चाहिँ भन्न सक्छु, यो जे गरियो।